मकर राशीका लागि राहु केतुको राशी परिवर्तन 2082। अबको 18 महिना नसोचेको कुरा हुन सक्छ, यी गल्ती नगर्नुहोला। हरे कृष्ण, राधे राधे। जेठ 4 गते यानि कि इस्वी सम्मतको सन् 2025 मे 18 तारिकका दिन राहु केतुले राशि परिवर्तन गरेका छन्। यो राशि परिवर्तन मात्र नभएर महापरिवर्तन हो, किनकि पूरा पूरा 18 महिनाको अन्तरालपछि राहु र केतुले घर यानि कि स्थान परिवर्तन गरेका छन्। र यो परिवर्तन मकर राशीका लागि के कति कारणले महत्त्वपूर्ण छ, के केमा शुभ र के केमा अशुभ छ, त्यस विषयमा बताउनेछु आजको भिडियोमा। कुन चाहिँ घरमा राहु केतु बसेर कस्तो फल प्रदान गर्नेवाला छन् त, यो जान्न मन छैन तपाईलाई? राहु केतुको राशि परिवर्तनको यो प्रभाव जान्नुभन्दा अगाडि राहु केतु भनेका के हुन्, यिनीहरू को हुन्, हामीले यो अलि डिटेलमा जान्यौँ भने हामीलाई बुझ्न अझ एकदम सजिलो हुनेछ। पहिलो कुरा त राहु केतु छाया ग्रह अर्थात् स्याडो प्लानेट मानिन्छ। रङ्कबाट राजा बनाउनेवाला ग्रह राहु मानिन्छ, शनि मानिन्छ, जसले कति बेला के गरौँ भन्ने समेत पत्तो हुँदैन। अत्यन्त आकस्मिक के, अत्यन्तै सडनली के, आजको समयमा जसको पनि रातारात परिवर्तन भएको छ नि, सर्टकट तरिकाले जसको पनि काम भएको छ नि, अचानक जे जति काम भएका छन् ती राहु मानिन्छ। अब अहिले एआईको चर्चा खुब सुनिन्छ नि, हैन? एआईको चर्चा एकदम धेरै बढिरहेको छ नि। टेक्निकल यो पनि राहु, हैन? जे हो त्यो हुँदैन, जे हुँदैन त्यो हुन्छ। राहु गैर परम्परावादी कार्य पनि मानिन्छ। राहु नेगेटिभ हुँदाखेरि यस्तो गर्छ राहुले। जति पनि गाउँ समाजमा गैर परम्परावादी कार्यहरू हुन्छन् त्यो राहुका कारणले हुन्छ। यो दुनियाँमा तल्लो लेभलबाट एकदम माथि पुगेका मित्रहरू पनि छन् नि, मान्छेहरू पनि छन् नि, ठुला ठुला सुपरस्टार बनेका मान्छेहरू छन् नि, ठुला ठुला राजनेताहरू बनेका छन् नि कतिपय मान्छेहरू। उनीहरूको कुण्डलीमा राहु एकदम मजबुत हुन्छ, सकारात्मक हुन्छ। केतु फेरि जुन ठाउँमा रहन्छ त्यसको पावर बढाइदिन्छ, मजबुत गराइदिन्छ। केतु आध्यात्म पनि हो, दया पनि हो, करुणा पनि हो केतु। राहु जुन प्लानेटमा बस्छ त्यहाँको पावर आफूले खिचेर लिन्छ भने केतुले आफ्नो पावर उसलाई प्रदान गर्छ। फरक यति हो। आउनुस्, अबको 18 महिना तपाईलाई के कस्तो फल प्राप्त हुनेवाला छ त यो जानौँ। 18 वर्षको अन्तरपछि मकर राशिको द्वितीय स्थानमा राहु आइपुगेका छन्। द्वितीय भावमा राहु आएका छन्। कुण्डलीमा द्वितीय भाव के को हुन्छ त? धनको हुन्छ। कुण्डलीको द्वितीय भाव, द्वितीय स्थान, द्वितीय भाव हुन्छ, कुटुम्ब परिवारको हुन्छ, आफ्नो बाणीको हुन्छ, गलाको हुन्छ द्वितीय भाव, हैन? अब राहु यहाँ आएको छ भनेपछि सबैभन्दा पहिला त तपाईँ जुन पनि काम गर्नुहुन्छ, जे जति काम गर्नुहुन्छ नि, त्यो काम यदि कम्युनिकेसन रिलेटेड हो भने त्यसमा बहुतै ठुलो परिवर्तन देखिने सम्भावना निश्चिन्त रूपमा देखिन्छ। तपाईको बाणीमा बहुतै ठुलो परिवर्तन हुनेछ अबको 18 महिनाको समयमा, जहाँ तपाईँ उभिएर बोल्न सक्नु हुँदैन थियो, आफ्ना कुराहरू सही तरिकाले तपाईँ राख्न सक्नुहुन्न थियो, आफ्नो प्रेजेन्टेसन स्किल तपाईँलाई राम्रो लागिरहेको थिएन भने अब त्यसमा भरपूर सुधार भएर जानेछ। अब मान्छेहरूका अगाडि उभिएर बोल्न सक्ने, आफ्ना कुराहरू प्रष्ट राख्न सक्ने खुबी तपाईँमा भरपूर भरिएर आउनेछ। तपाईँमा त्यो खालको आत्मविश्वास बढेर जानेछ। त्यसो त भर्खरै तपाईँलाई साढे साती सकिएको समय छ, हैन? साढे साती समाप्त भएको समय पनि छ एकातर्फबाट, हैन? त्यो पनि एउटा खुसीको खबर त छँदैछ। शनिको साढे साती सकिएको छ। देवगुरु बृहस्पतिले राशि परिवर्तन गरेर जेठ 1 गते पञ्चमबाट षष्ठममा ट्रान्जिट भएका छन् फेरि, हैन? फेरि राहु द्वितीयमा भनेपछि तपाईँ आफ्नो कुरालाई कसैको अन्डरमा पर्न दिनुहुन्न। तपाईले आफ्नो कुरालाई तोड मरोड गरेर भए पनि, घुमाएर फिराएर भए पनि माथि पारै छोड्नुहुनेछ। तपाईको बाणीमा ओजन बढ्नु भन्नु पनि यही होइन र। तर सानो सानो कुरामा विवाद आदि, चर्काचर्की, भनाभन आदि, सानो सानो कुरामा चित्त नबुझ्ने आदि हुन सक्छ यो समयमा, यानि कि अबको 18 महिनाको समयमा सानो सानो कुरामा, हैन, प्रतिक्रिया जवाब फर्काइहाल्ने, त्यो पनि सोच विचार नगरी जवाफ दिने, अनि एकछिनपछि फेरि रियलाइज हुने हुनसक्छ, हैन? प्याच्च जवाफ दिइहाल्ने, एकछिनमा चाहिँ मैले नभने भए पनि हुन्थ्यो, मेरै गल्ती हो भन्ने खालको महसुस तपाईँलाई एकछिनमा हुन्छ, हैन? यो राहु भनेको सडनली भनेको थिएँ नि मैले अघि, आकस्मिक भनेको थिएँ नि, हतारमा भनेको थिएँ नि, हो यो पहिले प्याच्च बोलिहाल्ने अनि एकछिनमा मैले गलत बोलेँ भनेर रियलाइज पनि हुने कि यस्तो हुनसक्छ अबको 18 महिनाको समयमा। राहुको काम आकस्मिक, एकदम सडनली प्याच्च बोल्ने, कार्यस्थलमा, घर परिवारमा कहीँ पनि उस्तै परे अपशब्द निस्कने यस्तो गराउँछ कि एकदम हतारमा आकस्मिक रूपमा रिलेसनमा, साथीभाइमा यस्तो हुनसक्छ तपाईँको, है, तपाईँको प्रस्तुति यस्तो प्रकारको हुनसक्छ। तुरुन्तै बोलिहाल्ने कारणले तपाईँलाई परेशानी पनि हुनसक्छ।
परिवारको स्थान पनि हो यो द्वितीय भनेको, फेरि धनको स्थान पनि हो यो द्वितीय। मैले अघि पनि भने तपाईको बचत रकममा राहुको प्रवेश यानि कि तपाईले जम्मा गरेर राखेको धन लगानी गर्न सक्ने, कुनै पनि कुरामा खर्च गर्न सक्ने प्रबल सम्भावना पनि यहाँनिर देखिन्छ। भनेको तपाईले अब जम्मा गरेको धन पैसा कुनै न कुनै ठाउँमा तपाईले इन्भेस्ट गर्न सक्ने सम्भावना प्रबल देखिन्छ। पारिवारिक माहौल कस्तो बनाउने, बचत धनको लगानी कहाँ कसरी गर्ने हैन, जसबाट आय आम्दानी बढेर जाओस्, यसमा तपाईको अबको समयमा ध्यान जाने देखिन्छ। राहु द्वितीयमा तपाईलाई चलाख बनाउन, चतुर बनाउन, समझदार बनाउनमा भर मकदुर प्रयासरत रहनेछन्। नयाँ नयाँ आइडियाहरू मनमा आउने हैन, केही न केही परिवर्तन गर्न मन लागिराख्ने, केही नयाँ गर्ने सोच आउने, नयाँ सोच्ने प्रयास पनि तपाईबाट अबको समयमा जरुर हुने देखिन्छ। यस्तो हुने देखिन्छ है यहाँनिर। र अर्को कुरा, तपाईले अलिकति ठुलो लगानी गर्न सक्ने सम्भावना पनि उच्च देखिन्छ यहाँनिर। चाहे तपाईको सुन चाँदीमा होस्, चाहे कुनै जग्गा जमिनमा होस्, अथवा कुनै मेसिनरी चिजमा होस्, कहीँ पनि तपाईको इन्भेस्ट अलि ठुलो हुन सक्ने सम्भावना पनि प्रबल देखिन्छ। केतु तपाईको राशिको अष्टममा आएका छन् नवमबाट फेरि है। राहुको कुरा त हामीले गऱ्यौँ, केतुको कुरा गर्दा फेरि उता नवमबाट अष्टममा झरेका छन्। राहु केतु जहिले पनि बक्री उल्टो चालमा हिँड्छन्, पछाडितिर हिँड्छन्, त्यो हुनाले 9बाट 10मा जानुपर्ने हो नि त अरू ग्रहहरू भएको भए। राहु केतु त जहिले पनि बक्री अवस्थामा हिँड्ने भएको कारणले केतु नवमबाट अष्टममा आएका छन्। भनेपछि रिसर्च, अध्ययन अनुसन्धानवाला भावमा केतु आएर बसेका छन्। फेरि राहुको दृष्टि दशममा देखिन्छ भनेपछि तपाईको करियरमा पनि कुनै न कुनै प्रकारको टेक्निक बढेर जानेछ। स्मार्ट वर्कमा तपाई अघि सर्ने समय देखिन्छ। तपाईले ध्यान दिनुहोस् मेरो प्रिय महोदय, तपाई के सोचिरहनु भएको छ? शनि थर्ड हाउसमा आएर बसेका छन् हैन। गएको चैत्र 16 गतेदेखि 2081 सालको अन्तिम महिना चैत्र महिनाको 16 गतेदेखि फेरि त्यहाँ आएर बसेका छन्। भनेपछि तपाईको ब्याङ्क ब्यालेन्स पनि बढ्नेछ, तपाईले लगानी पनि गर्नुहुनेछ, तर तपाईमा असन्तुष्टि भने कायम मात्र होइन बढेर जाने देखिन्छ। हासिल हुँदा हुँदै पनि असन्तुष्टि कायमै राख्छ हैन। तपाईले कुनै न कुनै चिजहरू हासिल गरिराख्दाखेरि पनि तपाई सन्तुष्ट हुन सक्नुहुने छैन, बढेर जानेछ अबको 18 महिनाको समयमा झन् असन्तुष्टि। तपाई जस्तो पढिरहेको विषय होला, तपाईले कोचिङ पढिराख्नु भएको थियो, विद्यार्थी हुनुहुन्छ, अथवा ट्युसन पढिराख्नु भएको थियो, अथवा तपाईले त्यस्तो ठाउँमा तपाईको टिचर फेरिन सक्छ, तपाईले कोचिङ क्लास फेर्न सक्ने सम्भावना देखिन्छ हैन। ट्युसन क्लास जहाँ पढिराख्नु भएको थियो त्यहाँ फेरबदल हुन सक्छ। तपाई विद्यार्थी हुनुहुन्छ, स्कुल कलेजको ट्युसन पढिराख्नु भएको छ, कोचिङ क्लास लिइरहनु भएको छ कुनै त्यस्तो, वा कुनै तालिम ट्रेनिङ लिइराख्नु भएको छ भने त्यसमा चेन्जिङ हुन सक्छ तपाईँको हैन। पढिरहेको स्कुल चेन्ज हुन सक्छ हैन, तालिम ट्रेनिङ दैनिक लिइरहेको ठाउँ परिवर्तन हुन सक्छ, टिचर चेन्ज हुन सक्छ। यसरी कुनै न कुनै चेन्जिङ पनि देखाउँछ यहाँनिर। आफ्नो पर्सनल लाइफमा नयाँ चिजको परिवर्तन हुन सक्छ केही तपाईको कुटुम्ब परिवारमा पनि कुनै न कुनै सकारात्मक परिवर्तनको छनक देखाउँछ मेरो प्रिय महोदय। यहाँनिर तपाईका लागि सल्लाह सार समग्रमा के छ त भन्दा अब जाँदा जाँदै भने कुनै पनि प्रकारको हतारमा कुनै पनि काम नगर्नुहोला। तपाईले अबको 18 महिनाको समयमा कुनै पनि काम गर्दाखेरि हतार नगर्नुहोला। हतारले लतार बनाउन सक्छ, तपाई फस्न सक्ने, असफलता हात पर्ने सम्भावना देखिन्छ। हतारमा कुनै पनि काम नगर्नुहोला, हतारमा कुनै पनि निर्णय नगर्नुहोला। तपाईको राशि स्वामी शनि तपाईलाई साढे साती भए पनि नभए पनि शनिको बीज मन्त्र ध्यान दिनुभएको छ मेरो प्रिय महोदय है। तपाईलाई मैले भनिरहेको छु, तपाईको राशि स्वामी शनि तपाईलाई साढे साती भए पनि नभए पनि शनिको बीज मन्त्र हैन, राशि स्वामीको बीज मन्त्र जप्नु एकदमै राम्रो हुन्छ। ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः। तपाईले दैनिक 108 बार यो मन्त्र जप्नुहोला। साथै कुकुरलाई भोजन गराउने, पंक्षीलाई दाना खुवाउने हैन, भोजन गराउनुहोस् नियमित रूपमा, सकेसम्म डेली नभए पनि हप्तामा एकपटक पंक्षीलाई दाना खुवाउने, कुकुरलाई भोजन गराउने। यसका साथै आफूलाई सकारात्मक राख्ने, शान्त रहने गर्नुहोला। भिडियो सकियो, भिडियो कस्तो लाग्यो हैन, भिडियो सेयर गर्न र हामीसँग जोडिँदै गर्न चाहिँ नभुल्नुहोला। अर्को राशिको विषयमा कुराकानी गर्न आउनेछु। अहिले बिदा चाहन्छु। जय होस्।